अन्तत बालेन शाह र रवि लामिछाने एउटै पार्टीमा रहने सहमति भएको छ। शनिबार रातभर चलेको वार्तापछि लामिछाने र शाहले 7 बुँदे सहमति पत्रमा बिहान उज्यालो हुँदा नहुँदै हस्ताक्षर गरेका छन्। उनीहरूबीच पार्टी सभापति लामिछाने र आउँदो निर्वाचनपछि संसदीय दलको नेता तथा प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुने गरी सहमति पत्रमा हस्ताक्षर भएको छ। लामिछाने र बालेन शाहले गरेको हस्ताक्षरका 7 बुँदा यस्ता छन्। नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिई घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने। 2. समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनैतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने। 3. पहिलो पक्ष र दोस्रो पक्षबीच बृहत एकता भए पश्चात स्थापित हुने राजनैतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिकै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकार, बीचमा निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने। 4. राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने। 5. बृहत एकता पश्चात पार्टीको सङ्गठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। 6. यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने। 7. राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनैतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने। रवि लामिछाने, बालेन शाह, 13 पुस 2082, काठमाडौँ। यता सातौं बुँदामा रहेको सहमति अनुसार अब रासोपा र उज्यालो नेपाल पार्टी बीच पनि सम्भवतः आजै अर्को सहमति हुनेछ। यसका लागि बालेन र कुलमान घिसिङबीच घनीभूत छलफल भएको छ भने घिसिङले सहमतिको संकेत बालेनलाई दिइसकेका छन्। तर घिसिङले भने हिजो दिउँसो मात्रै सबै कुरा त्यागेर रविसँग सम्झौता हुन सक्ने सम्भावना कम रहेको अभिव्यक्ति सार्वजनिक गरेका थिए। लगभग रासोपा र बालेनका बीचमा पनि सहमति नहुने सम्भावना रहेपछि बालेन र कुलमान समेत शनिबार दिउँसो वार्तामा जुटेका थिए। रासोपासँगको सहमतिको सम्भावना टरेको सङ्केत गर्दै बालेन शाहका नजिकका नेताहरूले सार्वजनिक सञ्चार माध्यममा समेत अभिव्यक्ति दिन थालेपछि रवि लामिछाने बालेन र कुलमानले वार्ता गरिरहेको स्थलमा आफै पुगेका थिए। शनिबार साँझ 7 बजे हाराहारी बालेन र कुलमानले वार्ता गरिरहेको स्थलमा पुगेका रवि लामिछाने र बालेन बीच त्यसपछि 1-to-1 वार्ता भएको थियो। बालेन र रवि बीच भएको 1-to-1 वार्ताले निचोड निकालेको हो। वार्ता चलिरहँदा केही समय कुलमान घिसिङ समेत त्यहाँ सुरुमा थिए, तर 1-to-1 वार्ता प्रारम्भ भएपछि भने कुलमान घिसिङ निस्किएको स्रोतले जनाएको छ।